नमस्ते, खरसाङ टाइम्सको फटाफट न्युजहरूमा तपाईहरुलाई फेरि स्वागत गर्दछु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर बन्न पनि सक्नुहुनेछ। र यदि तपाईले जीवनमा केही अर्काको बारेमा पाप सोच्नु भएको छैन भने तपाईलाई पनि अवश्य कसैले पनि पाप सोच्ने छैन भन्ने भनाइ रहेको छ। र अब हामी पहिलो न्युजमा जान चाहन्छौँ। पहिलो न्युज चाहिँ आज जीटीए चिफ अनित थापाले खरसाङ नगरपालिकाको विभिन्न मुद्दाहरूलाई लिएर एउटा जरुरी बैठक राखेको थियो र यो बैठकमा चाहिँ हाम्रो खरसाङको एसडीओ, नगरपालिकाका बीओए सदस्यहरू अनि सभासद साथै खरसाङ नगरपालिकाको कर्मचारीहरू उपस्थित रहेको जानकारी प्राप्त भएको थियो। र यो सभामा चाहिँ विशेष गरी जीटीए चिफ अनित थापा पनि उपस्थित रहेको र नगरपालिकाको विभिन्न समस्याहरूमा कुराकानीहरू चर्चाहरू भएको जानकारी प्राप्त भएको छ। र विशेष गरी यो सभामा चाहिँ के के निर्णय भयो भन्दाखेरि चाहिँ मनसुनको तयारी र आपदा व्यवस्थापन गरिएको छ र दोस्रोमा चाहिँ स्वास्थ्य सेवा विस्तारको कुराहरू गरिएको छ। तेस्रो नम्बरमा चाहिँ नगरपालिका इन्जिनियरिङ विभागको केही कामहरू छुट्याइएको छ र त्यसरी नै हाउसिङ फर अलको विषयमा पनि केही चर्चाहरू भएको छ। साथै अवकाश प्राप्त नगरपालिकाका कर्मचारीहरूको पेन्सनको समस्या बारेमा पनि छलफल गरेको जानकारी प्राप्त भएको छ। र अब दोस्रो खबर चाहिँ राष्ट्रिय सुर्ती नियन्त्रण कार्यक्रम अन्तर्गत आज दार्जिलिङमा स्वास्थ्य एवं परिवार कल्याण विभागको आयोजनामा इन्फोर्समेन्ट ड्राइभ गरिएको थियो र यो इन्फोर्समेन्ट ड्राइभ चाहिँ बजारभरिका पसलहरूमा गरिएको थियो भने उक्त ड्राइभमा चाहिँ साधारण मानिसहरू जसले चाहिँ पब्लिक प्लेसमा धुम्रपान र सुर्तीजन्य पदार्थहरू खाएको भेटेकोमा पनि उनीहरूलाई जरिवाना तिराइएको छ र जरिवाना चाहिँ 200 रुपियाँ तिराएको छ भने यो कार्यको चाहिँ कुनै मानिसहरूले प्रशंसा गरे अनि समर्थन पनि गरे भने कोही कोहीले चाहिँ के भनेका थिए भन्दाखेरि यस्तो कार्यक्रमहरू चाहिँ बेला बखतमा भइराख्नुपर्छ, आज एक दिन मात्र गरेर हुँदैन भन्ने कुराहरू पनि गर्नुभएको थियो। तपाईहरुलाई चाहिँ यो कार्य कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब तेस्रो खबर चाहिँ कालेबुङ नगरपालिकाले प्राकृतिक प्रकोपले बाधा नपुर्याएको भए हामी 3-3 दिनमा पानी वितरण गर्न सफल हुने थियौँ सहरमा भनेर भनेका छन्। तरै पनि यसपालि चाहिँ 3 दिनमा नै सहरमा पानी वितरण गर्ने भनेर जानकारी दिएको छ भने आउँदो दिनहरूमा प्राकृतिक प्रकोपले केही पनि बाधा नपुर्याएमा कालेबुङ सहरमा 3-3 दिनमा पानी पुर्याउन सक्ने पनि नगरपालिकाले जनाएको छ। अब अर्को खबरमा क्विकली गइहाल्छु। चौथो नम्बरको खबर चाहिँ खरसाङ नगरपालिकाको अवकाशप्राप्त कर्मचारीहरूले आफ्नो मागहरू लिएर आजबाट नगरपालिकामा धरना कार्यक्रम गरेको छ। यो धरना कार्यक्रम सँगसँगै उनीहरूले नारा पनि लगाएका थिए र यो उनीहरूको आफ्नो पाउनुपर्ने अधिकार हक जति नपाएकोमा उनीहरूले रुष्ट प्रकट गर्दै नगरपालिकालाई यदि पोस्टमा बसेका व्यक्तिहरूले हाम्रो मागहरू पुर्याउन सक्दैन भने पोस्ट नै त्यागिदिनु भनेर उहाँहरूले भन्नुभएको छ। र आगामी दिनमा पनि यो हाम्रो मागहरू पुरा नभइन्जेल धरना जारी राख्ने उनीहरूले बताएका छन्। र अब अर्को न्युज चाहिँ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले सिक्किमको यो 50औं राज्य दिवसको लागि धेरै धेरै शुभकामना दिएको छ। साथै उनीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमणको अवधि हामी सबै गोर्खाहरूको लागि केही न केही अवश्य सुनवाई हुनेछ भनेर आशा पनि व्यक्त गरेका छन्। र अब अर्को न्युजमा क्विकली सिक्किम राज्य साथै सिक्किमका सरकार पीएम मोदीको वेलकमको लागि तयार भइसकेको जानकारी दिइसकेको छ र सिक्किम अनि सिक्किमवासी सबै रेडी छ पीएम मोदीलाई welcome गर्नको लागि। र यो सन्देश यसरी पनि थाहा लाग्छ कि ट्विटर मार्फत प्रधानमन्त्री मोदीले पनि स्वयं भोलि 11 बजीतिर चाहिँ सिक्किम आइपुग्ने भनेर जानकारी पनि गराउनु भएको छ र सिक्किम आउनका लागि प्रधानमन्त्री नरेन्द्र मोदी पनि एकदमै उत्साहित रहेको जानकारी दिनुभएको छ। र अब अर्को न्युज, अर्को चाहिँ आज तिनधारे मानदी समष्टि अन्तर्गत रहेको तिनधारे चिया कमानको श्रमिकहरूको अधिकार अनि मागहरूलाई लिएर एउटा साङ्गठनिक ट्रेड युनियनले सभा राखेको थियो र एउटा नयाँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियन पनि गठन गरिएको छ। र यो आजको बैठकमा चाहिँ विशेष गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको CWC सदस्य डीके गुरुङको पनि विशेष उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छु। गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिका सदस्य नरेन्द्र काम्बाले हर्कबहादुर छेत्रीले सिक्किम विलय होइन गोर्खाल्यान्डको निम्ति पैदल यात्रा गर्नुपर्छ भनेर उनले वक्तव्य दिनुभएको छ। र उनले चाहिँ गोर्खाल्यान्डको लागि पैदल यात्रा गरेको राम्रो, नाकि सिक्किम दार्जिलिङ एकीकरणको विषयमा भनेर भन्नुभएको छ।
डाक्टर हर्कबहादुर छेत्री सर सिक्किम विलयको मुद्दा लिएर जुन पैदल यात्रा गरिरहने हुने जुन निर्णय छ उहाँको, त्यो एकदम हास्यास्पद हो र वास्तवमा उनले गोर्खाल्यान्डको निम्ति पैदल यात्रा गर्नुपर्ने हो, किनभने उनी 2007 देखि मैले जानेको र चिनेको अनुसार 2007 देखि उहाँ गोर्खाल्यान्डको आन्दोलन अथवा वकालती गरेर गोर्खाल्यान्ड आन्दोलनको पक्षमा वकालती गर्दै नेता बने, त्यसपछि उनी विधायक पनि बने।
र अब अर्कोमा क्विकली गइहाल्छु। अर्को चाहिँ SSCC separate state coordination कमिटीको एक सदस्य पूर्ण सिंह राईले पनि सिक्किम दार्जिलिङ एकीकरण अथवा विलय भन्ने मुद्दा सरकारद्वारा प्रायोजित हो र सरकारले हाम्रो गोर्खाल्यान्डको मुद्दालाई अलिकति ओझेलमा पार्नको लागि चाहिँ यो मुद्दालाई तताएको हो भनेर भन्नुभएको छ। र अब अर्को न्युजमा हामी क्विकली गइहाल्छौँ। अर्को न्युज चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीले 31 मेभित्र शिक्षक नियुक्तिको अधिसूचना जारी हुने बताएको छ र यो शिक्षक नियुक्तिको अधिसूचनामा चाहिँ जम्मा 44,203 पदमा नियुक्ति हुने पनि जानकारी दिनुभएको छ। र अब अर्कोमा क्विकली गइहाल्छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट सुप्रिम कोर्ट तथा कलकत्ता उच्च अदालतका वरिष्ठ अधिवक्ता एवं सांसद विकास रञ्जन भट्टाचार्यले प्रतिनिधित्व गर्ने भएका छन्। आज अजय एडवर्ड्सले दार्जिलिङमा कानुनी टोलीलाई स्वागत जनाएको छ र यो टोली आएपछि उनीहरू एकदमै खुसी पनि देखिएका छन्। अब अर्को नम्बर न्युज, अर्को नम्बरमा चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले भोलिबाट हुने उनको भ्रमण अवधि सिक्किम, पश्चिम बङ्गाल, बिहार अनि युपी गरेर जम्मा 70,000 करोडको परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्ने जानकारी प्राप्त भएको छ। अब यो 70,000 करोडको परियोजनामध्ये कति परियोजना चाहिँ सिक्किममा पर्छ, कति पश्चिम बङ्गालमा पर्छ त्यो भने हेर्न बाँकी नै छ र त्यो परियोजनाहरूमा के के कुराहरू हुनेछ त्यो भने भोलि पत्ता लागिहाल्छ। र अब अर्को न्युजमा गइहाल्छु। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आज दार्जिलिङमा पोस्टरिङ गरेको छ र यो पोस्टरिङ चाहिँ सिक्किम राज्यलाई 50औं राज्य दिवसको शुभकामना पनि दिएको छ भने साथै भोलिको प्रधानमन्त्रीको भ्रमणलाई लिएर आशावादी पनि देखेका छन्। र अब अर्को न्युजमा गइहाल्छु। भोलि NH 10 राष्ट्रिय राजमार्ग 10मा ठुलो गाडीहरू चल्न नपाइने भनेर एउटा नोटिफिकेसन निकालेको छ DM कालिम्पोङद्वारा। र यो कुरो चाहिँ कहिलेबाट लागू हुन्छ भन्दाखेरि भोलि बिहान 6 बजीदेखि पर्सि शुक्रबार 6 बजीसम्म लागू हुने जानकारी दिएको छ र यो चाहिँ विशेष गरी सेक्युरिटी रिजन्सहरूले गर्दाखेरि भनेर जानकारी दिएको छ। र प्रधानमन्त्रीको भ्रमणलाई लिएर सेक्युरिटी टाइट भएको र यही सेक्युरिटी रिजनले गर्दाखेरि चाहिँ ठुलो गाडीहरूलाई चाहिँ विशेष चल्न नपाउने भनेर अधिसूचना निकालिसकेको छ। र अब आजको अन्तिम न्युज, अनि अन्तिम न्युज चाहिँ रहेको छ कन्सर्न युथ अफ हिल्सले CM Mamata Banerjee साथै एजुकेसन मिनिस्टरलाई इमेल मार्फत एउटा जानकारी गराएको छ कि रिजनल एसएससीको रिक्रुटमेन्ट नोटिफिकेसन निकालिदिया जाओस् भनेर, र हाम्रो पहाडको लागि पनि रिजनल एसएससीको रिक्रुटमेन्ट नोटिफिकेसन चाहिँ यो अहिलेको 40,000 नियुक्ति गर्ने सँगै निकालिदिया जाओस् भनेर कन्सर्न युथ अफ हिल्सले इमेल गरेको छ, दुइटै एजुकेसन मिनिस्ट्रीलाई पनि अनि सिएमलाई पनि। अब के हुन्छ त्यो त बादमा पत्ता लागिहाल्छ, अहिलेलाई भने यो जानकारी कुन्दन मुखियाले दिनुभएको छ। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि अरूले पनि यो खबरहरू सुन्न पाओस्। र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस् र म फेरि तपाईहरूको लागि न्युजहरू लिएर भोलि उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.